वाह, आखिर यो हो नि साथीहरू तरिका। आज मात्रै गृहमन्त्री सुदन गुरुङले गृहमन्त्रीको शपथ लिएको 2-4 घण्टा नबित्दै साथीहरू फेरि एउटा भ्रष्टाचारीहरूको निद हराम हुने निर्णय गरेछ साथीहरू। त्यो निर्णय हो 2058 सालपछि जुन दरबार हत्याकाण्ड भयो, यसको अहिले निर्मम छानबिन गरेर दोषीलाई हदैसम्मको कारबाही गर्ने घोषणा गरेका छन् साथीहरू। यसो त दरबार हत्याकाण्ड कसको कारणले भएको हो र त्यसमा संलग्नता दोषीहरू को को हुन् भन्ने आम नेपाली जनताहरूको एउटा चासोको विषय बनेको थियो र यो भन्दा अगाडि धेरै प्रधानमन्त्री, धेरै गृहमन्त्री आए, तर कसैले पनि यो हत्याकाण्डमा त्यति चासो र त्यति ध्यान दिएन। तर यो अहिलेका गृहमन्त्री सुदन गुरुङले चाहिँ यसलाई ध्यान र चासोको रूपमा हेरेर अब दोषीलाई कारबाही गर्ने र यसको छानबिन हुने र नेपाली जनताहरूले सत्य र झुट थाहा पाउन् भनेर उहाँले निर्णय गर्नुभएको छ साथीहरू। अब कतिजनाको निद हराम हुने भयो, कतिजनाको चाहिँ निद हराम हुने भयो त साथीहरू। आखिर को को पर्लान् त त्यो भोलि अनुसन्धान पछि को कुरा हो थाहा हुने। तर गृहमन्त्रीको यो निर्णय यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू।